दर्शकवृन्द नमस्कार। अरनिको टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम फरक प्रसङ्ग, मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको अन्तरङ्ग र उहाँहरूका व्यावसायिक कुरा गरिने कार्यक्रम फरक प्रसङ्गमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मुलुकका विषयमा कुरा हुन्छ, समसामयिक कुरा हुन्छ, अपेक्षाका कुरा हुन्छ र मुलुक बनाउने कुरा हुन्छ। आज कार्यक्रममा मैले मेरा अतिथिहरूलाई यसै विषयमा केन्द्रित रहेर कुरा गर्ने गरेको छु। आज मैले यस स्टुडियोमा यहाँहरू समक्ष अतिथिको रूपमा बोलाएको छु, निम्ता गरेको छु पूर्व स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्रज्यूलाई। उहाँ प्राध्यापक हुनुहुन्छ, वरिष्ठ डाक्टर हुनुहुन्छ र आरो अबरो चल्दै मुलुक परिवर्तनका लागि राष्ट्रसेवक भएर र नागरिक भएर अहिलेसम्म कर्तव्य निर्वाह गरिरहनुभयो र स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँले स्वास्थ्य मन्त्रालयमा लामो अनुभव हासिल गर्नुभयो। म उहाँलाई रिटायर्ड भन्दिनँ, जब उहाँ सरकारी सेवाबाट अवकाश हुनुभयो झन् सशक्त ढङ्गले मुलुक परिवर्तनका लागि लागिरहनु भएको छ। डाक्टर साहब, यहाँलाई यो फरक प्रसङ्ग अरनिको टेलिभिजनमा म हार्दिक स्वागत गर्छु।
धन्यवाद।
कुरा चाहिँ कहाँबाट सुरु गरौँ भने जनताको आकाङ्क्षा, अपेक्षा, जनताका चाहनाहरूबाट सुरु गर्न चाहन्छु। मुलुक के भइरहेको हो यो?
अब आकांक्षा र जनताको चाहना अनुसार नै जनताले पठाएको प्रतिनिधि, जनताद्वारा चुनिएर आएका प्रतिनिधिहरू जनताको लागि जनता माथि शासन जुन गर्ने एउटा हाम्रो लोकतन्त्रको जुन एउटा सुन्दर अभ्यास हो, त्यो अभ्यासमा आउनको लागि धेरै शहीद भए, धेरैले आफ्नो ज्यान गुमाए, सम्पत्ति गुमाए, आफ्नो समय दिए देशको लागि। तर 46 सालपछि अहिलेसम्मको परिस्थितिमा आउँदासम्म हामीले त्यसलाई मूल्याङ्कन गर्न खोज्दाखेरि यो निश्चय असम्भावी भइसकेको छ कि अब त्यसलाई हामीले पूर्ण रूपले एकचोटि मूल्याङ्कन गरौँ र त्यो कहाँ छौँ, कहाँ हाम्रो कमी कमजोरी भएको छ, कहाँ हाम्रो स्ट्रेन्थ छ, कहाँ विकनेस छ, कहाँ च्यालेन्जेसहरू छन् र त्यसलाई त्यो अनुसार सुध्रिँदै अगाडि जानुपर्ने अब कम्तीमा त्यो हुनु पर्यो। किनभने विगतका 25-30 वर्षको राजनीतिक परिस्थिति हेर्दाखेरि पहिले त शिशु प्रजातन्त्र, त्यसैको नाउँमा 10-15 वर्ष खायो शिशु प्रजातन्त्रको नाउँमा, देशलाई लुट भनौँ नि जुन एउटा बर्बादीको कगारमा पुर्याइयो। त्यसपछि संविधानको नाउँमा 10 वर्ष देशलाई झुलाएर राखियो, 8 वर्ष जति। र यो सबैलाई समग्र रूपमा हेर्दाखेरि के मलाई कहाँ के लाग्यो भने हामीले आफ्नो ड्युटी राम्ररी गरेका छैन। खास गरेर राजनीतिज्ञहरूले।
राजनीतिक ड्युटी कि सिभिलियन ड्युटी के हो?
होइन, सिभिलियनले त मौकामाथि मौका दिइरहेछ, जनताले त मौकामाथि मौका दिएछ, पटक पटक बहुमत सरकारमा दिएर पुर्याएको रहेछ कि जानुस् तपाईँहरू शासन गर्नुहोस्, देशलाई बनाउनुहोस्, हाम्रो चाहना पुरा गर्नुहोस्।
ए हो।
तर राजनीतिज्ञहरूले त्यसमा कतै पनि एउटा 50% पनि होइन, 33% पनि उत्रिन सकेन।
अब यहाँ स्वास्थ्य क्षेत्रको विज्ञ, नेपालको स्वास्थ्य सेवामा लामो समय यहाँले सचिव भएर पनि काम गर्नुभयो है, विभिन्न उतार चढावहरू त बेहोर्नुभयो, तैपनि त्यसबाट यहाँले प्रतिबद्धताका साथ आफ्नो भूमिका निर्वाह गर्नुभयो, त्यो हामीले पनि देखेका छौँ। अब विषय, परिस्थिति समयअनुसार देखिँदै पनि छ। कहाँ छ त हाम्रो देशको स्वास्थ्य, कहाँ छ?
हामीले लोकतन्त्र आएपछि र त्योभन्दा पहिलाको 1990-91 र त्योभन्दा 1990-91 भन्दा पछिको र 1990-91 भन्दा अगाडिको 46-47 साल पछि र 46-47 साल अगाडिको जुन हामी यदि हेऱ्यौँ भने स्वास्थ्यले निकै फर्को मारेको छ।
त्यो कम्पेरिजनमा धेरै राम्रा कुराहरू गर्यो स्वास्थ्य मन्त्रालयले।
मार्न त मार्यो।
तर अब यो सङ्घीयतामा आइसकेपछि जुन किसिमले अगाडि बढ्नु पर्ने हो एउटा दृढताको साथ र हामीले उपलब्धि गरेका सूचाङ्कहरूलाई समेत त्यसलाई सस्टेन गर्दै, त्यसलाई म्यानेज गर्दै अझ अगाडि बढ्नु पर्ने त्यो भइरहेको छैन।
सङ्घीयता भनेको शिक्षा र स्वास्थ्यको जहाँ ऊ बस्छ त्यहीँ प्राप्त हुने, उपभोग गर्न पाउने अधिकारको कुरा होइन।
एकदमै हो।
अनि फेरि केन्द्रीकृतै छ त जुम्लामा, डोल्पामा, म्याग्दीमा मान्छे बिरामी भयो भने त सकि नसकी त्यो छाप्रो बेचेर भएर पनि यहीँ आउनुपर्ने अवस्था छ।
हो, के भयो भने एउटा त कन्सेप्ट जुन छ त्यो सङ्घीयताको अलिकता उहाँहरूले यो जुन हेल्थ र एजुकेसनलाई सङ्घीयतामा जाँदा पनि कसरी डिभल्भ गर्ने त्यो कन्सेप्टलाई राम्ररी उहाँहरूले लिएर जान सक्नु भएन। पहिलादेखि नै तपाईँले हेर्नुभयो भने राम्रो नेटवर्क हेल्थको थियो। यो सङ्घीयतामा जानुभन्दा अगाडि पनि हरेक वार्डसम्म हाम्रो पहुँच थियो, नेटवर्क एकदम राम्रो बनेको थियो। अब सङ्घीयतामा जाँदाखेरि स्थानीय तहले कहाँसम्म म्यानेज गर्ने, प्रादेशिक सरकारले कहाँ
स्थानीय तह त रिबन काट्ने, माला लाउने, एउटा दिनमा 5-7 वटा कार्यक्रममा भ्याइ नभ्याइ गरेर दौडिने, यो पो देखिया छ त।
हो के, किनभने सङ्घीयताको अर्थ त्यो प्रतिनिधिको लागि इन्जोय गर्ने यो फोरम होइन भन्ने कुरा उहाँहरूलाई बुझाउन सकिएन र सङ्घीयता सिधै गएर त्यहाँ पुर्याइयो। सङ्घीयतामा जिम्मेवारी बढ्छ भन्ने कुरा त्यो कुरा उहाँहरूलाई बताउन सकिएन अथवा उहाँहरूले त्यो कुरा बुझ्न सक्नु भएन। त्यो भएको हुनाले रिबन काट्न पनि कुनै आपत्ति होइन, तर जनताको जुन एकदम जनताको जुन मिनिमम रिक्वायरमेन्ट हो त्यसलाई पुरा गर्नु पर्यो पहिला, अनि रिबन काट्दा पनि हुन्छ, केही फरक पर्दैन एकदम।
आपत्ति होइन, काट्नुपर्छ, तर इज्जतले काट्नु पर्यो नि, केही परिणाम आउनु पर्यो नि, काट्नुपर्छ। हो, ठिक हो।
तर के छ भने हाम्रो जुन माथिबाट जुन किसिमको नियम कानुनहरू संविधान त आयो, त्योसँग रिलेटेड जुन नियम कानुनहरू छन् कसरी यसलाई इम्प्लिमेन्टेसन गरेर अगाडि बढ्ने हो त्यो समयमा भइदिएन धेरैजसो हाम्रो यहाँबाट सङ्घीय सरकारबाट। र त्यो एउटा कुरा हो भने अर्को कुरो हेल्थ र एजुकेसनको जुन ग्रास रुट लेभलसम्म जुन एउटा बेसिक निड हुन्छ र फुलफिल गर्नै पर्छ, संविधानले त्यसलाई मौलिक अधिकारभित्र राखेको छ तर इम्प्लिमेन्टेसनमा त्यो छैन। त्यो किन भयो भने त्यो ठुलो ग्याप भयो। बजेट हेर्नुभयो भने पहिला जति स्वास्थ्यको बजेट थियो त्यसको 50% काटिएको छ।
अहिले काटिएको छ।
भनेपछि यो मौलिक अधिकार भनाइको मात्रै भयो, गराइमा उहाँहरूको र बुझाइमा त्यो कुरा देखिएन।
जनताले बुझ्या छन् कि छैनन् यो?
बुझ्दैछ बिस्तारै, जनताले पनि बुझ्दैछ
कस्तो बुझाइ हो त्यो बिस्तारै बुझाइ भने चाहिँ?
बिस्तारै। बुझाइ भनेको कस्तो बुझाइ छ भने यो नेताजीहरूलाई हामीले जुन भोट दिएर पठाएका छौँ यो हाम्रो लागि होइन, यो नेताजीहरूको लागि पठाइदिएका छौँ, उहाँहरूलाई सुख मौज गर्नको लागि पठाइदिएका छौँ भन्ने कुरा अब जनताको बिचमा म जाँदाखेरि धेरै निराशा छ अहिले। तर हामीले पनि के भन्न गरेका छौँ भने एकैचोटि आँतिनु पनि हुँदैन, घबराउनु पनि हुँदैन, बिस्तारै हेरौँ, जान यो हुन्छ। सङ्घीयता धेरै सुन्दर देशको, यो देशको लागि धेरै राम्रो कुरा हो। यसलाई हामीले युज गर्दै जाँदाखेरि पोजिटिभ इम्प्याक्टमा र पोजिटिभ वेमा लिएर अगाडि बढ्न सक्यो भने अलिकता टाइम त लाग्छ। हाम्रा प्रतिनिधिहरूले आफ्नो आनी बानी व्यवहार फेर्न सक्नुभयो भने यो जनताको घर दैलोसम्म पुर्याउन योभन्दा राम्रो अरू कुनै व्यवस्था हुनै सक्दैन। संसारमा यो अलरेडी प्रुभ भइसकेको छ। कुनै एकजना कुनै प्रतिनिधि हुनुहुन्छ कुनै एउटा पार्टीको सिङ्गल म्यान, र उहाँले सङ्घीयता त बर्बाद गरिदियो सङ्घीयता, अब कि त उहाँले पुरै देशलाई बुझ्नु भएको छैन होइन, अथवा उहाँको एक्ज्याक्टली यो दुईटा कुरा भयो।
त्यो प्र्याक्टिस नपुगेको।
माथिबाट पनि जुन पोलिसी इम्प्लिमेन्टेसनको कुराहरू जुन भइरहेछ त्यसमा धेरै ढिलाइ हुनु, समयमा ऐन नियम कानुन नआइदिनु, त्यसको लागि चाहिने एउटा जुन बजेट छ त्यो बजेट एलोकेट नहुनु र प्रतिनिधिले पनि त्यसलाई एकदमै जनतासँग घाँटीमा घाँटी मिलाएर अगाडि बढ्नु जुन पर्छ त्यो उहाँहरूमा त्यो कुरा आउन नसकेको हुनाले यो त अब एकचोटि इलेक्सन जितेपछि अब म त मै जे भए पनि राजा भएँ जस्तो जुन एउटा फिलिङ छ त्यो उहाँहरूमा त जान सकेका छैन। तर यसमा के छ भने आतिनु हुँदैन, टाइम लाग्छ, तर यो एउटा राम्रो व्यवस्था हो। यसमा सबैले मिलेर सहयोग गरेर अगाडि बढ्यो भने यो यसले रिजल्ट पनि दिन्छ र यसले राम्रो रिजल्ट दिन्छ।
अब डाक्टर साहब, यो स्वास्थ्य र गरिबीको विषयमा कुरा गर्न चाहन्छु, किनभने स्वास्थ्य राम्रो राज्यले दिए पनि नदिए पनि मुलुक गरिबले आक्रान्त छ, सबैको पहुँचमा स्वास्थ्य पुगिसकेका छैन। मैले पनि प्रश्न सोद्धाखेरि भन्ने गरेको छु, विदेशतिर छोरो सहर पस्यो भने दुई चार पैसा कमाएर घर फर्कन्छ, हाम्रो देशमा छोरो सहर पस्यो भने टाट फर्केर घर फर्कन्छ। यो सहरी गरिबी कसरी बढेर गयो?
यसलाई अर्बनाइजेसन, मोडर्न डेमा अर्बनाइजेसन जुन छ नि, सहरीकरण जुन सहरीकरण भनौँ, अब त्यसमा के भयो भने हाम्रो अदूरदर्शिता, हाम्रो अहिलेसम्मको सरकारहरूको तपाईँले एक्टिभिटिज हेर्नुभयो भने हरेक कुरा केन्द्रीकृत काठमाडौँमै, हरेक कुरा केन्द्रीकृत एउटै ठाउँमा।
गरिबी
यसलाई डिभल्भ गरेर यसको एग्रिकल्चरको भयो, इन्डस्ट्रीको भयो, हरेक कुराहरूलाई ग्रास रुट लेभलसम्म लान जुन प्रयत्न गर्नु पर्थ्यो आजसम्म त्यो गरिएन। तर यो संहितामा त्यो कुराको कल्पना गरिएको छ कि यसलाई तलसम्म लानुपर्छ। त्यो भइदियो, अपर्च्युनिटी त्यहाँ भयो भने यहाँ मान्छे किन आउँछ? त्यहाँ अपर्च्युनिटी छैन अनि मान्छे यहाँ आउँछ, जी जानले काम गर्छ, भएभरकोहरू खर्च गर्छ अनि ट्याट पल्टेर तपाईँले भने जस्तै त्यहाँ पुग्छ, गाउँ फर्कन्छ।
गाउँ फर्कन्छ।
त्यो किन भयो भने हाम्रो हेल्थसँग तपाईँले उ गर्नुभयो भने, यसलाई कोरिलेट गर्नुभयो, यसलाई मिलाएर हेर्न सक्नुभयो भने के छ भने हेल्थको पहुँच र शिक्षाको पहुँच मान्छेमा भएन भने इन्सिक्युरिटी हुन्छ। इन्सिक्युरिटी भएपछि मान्छेले बेटर ठाउँ जहाँ कि हाम्रो तिनवटा कुरा, न्याय पनि, स्वास्थ्यको क्षेत्रमा हाम्रो केही भइदियो भने हाम्रो स्वास्थ्यमा पर्ने जोखिम जुन छ त्यसलाई कम गर्ने उपाय, र तेस्रो बालबच्चालाई शिक्षा। यो तिनटै कुरा जब पाउन थाल्छ मान्छे आफ्नो ठाउँ छोड्दैन। अत्यन्तै अन्याय भएको ठाउँमा मान्छे धेरै दिन बस्न सक्दैन। स्वास्थ्य र शिक्षाको व्यवस्था नभएको ठाउँमा मान्छे धेरै दिन बस्न सक्दैन।
अब स्वास्थ्य मन्त्रालयकै कुरा गर्छु र यसले अरू मन्त्रालयको पनि प्रतिनिधिमूलक कुरा आउला। यो नेताहरूले कहिलेकाहीँ ब्युरोक्राट्सभित्र चाहिँ क्षमता भएकालाई पनि क्षमता नभए जस्तो, या चाहिँ कुनै परिस्थिति त्यस्तो खडा भइदियो, या आफ्नो अनुकूलको मान्छे लिएर आएर काम गर्न सजिलो हुने अवस्था के हो यो? तपाईँले पनि भोग्नुभयो कि स्वास्थ्य मन्त्रालय मात्रै भन्दिनँ म, समग्र यो मन्त्रालयमा तपाईँ सचिव भएको कारणले कतिको त्यो बेहोर्नुभयो?
म त 5 वर्षमा 10 जना मन्त्रीजी, 5 जना प्रधानमन्त्रीजीसँग काम गरेको, त्यसैले त्यहाँ प्रब्लम छैन भन्ने कुरा छैन। तर के मैले एउटा के पाएँ भने आफूमा दृढता, सत्यता र एउटा भनौँ नि अनेस्टी लिएर बढ्यो भने कसैले केही बिगार्न सक्दैन। देश र जनतालाई सेन्टरमा राखेर कुनै डिसिजन गर्ने, कुनै कुरालाई कसैको प्रेसर आउँदाखेरि त्यही कुरालाई सम्झेर उहाँलाई पनि त्यो भन्न सक्ने, त्यो भइदियो भने गाह्रो त हुन्छ, तर त्यो गाह्रो सुरुको केही दिनसम्म हुन्छ, 5 to 10 पर्सेन्टेजमा, तर त्यसपछि सजिलो हुन्छ। मैले पनि भोगेको त्यही हुँ र त्यहाँ पनि मलाई विभिन्न मन्त्रीजीहरूले तपाईँलाई पनि सरुवा गराइदिन्छु, त्यहाँ के भन्छ प्रधानमन्त्री कार्यालयमा जगेरामा राखिदिन्छु।
मन्त्रीले कुन इन्ट्रेस्टमा चाहिँ सरुवा गराउन खोज्छन् के? त्यो चाहिँ के रहेछ?
अब यहाँ के हुन्छ भने नेपालमा अहिले पनि मन्त्री अथवा राज्यमन्त्री अथवा प्रधानमन्त्री जो आए पनि देशको लागि काम गर्दैन।
उनीहरूलाई के चाहिन्छ के?
अब म बताउँछु नि, उहाँहरू देशको लागि काम गर्नुहुन्न, उहाँहरू पार्टीको लागि, व्यक्तिको लागि र आफ्नो लागि,
के को लागि काम गर्नुहुन्छ उहाँहरूले? पार्टीको लागि, व्यक्तिको लागि र आफ्नो लागि, टोटल्ली नेसनको लागि चाहिँ त्यो आउँदैन सोचमा।
उहाँको व्यक्तिको लागि, उहाँसँग आसपास आफ्नो लागि उहाँहरूको एप्रोच। अब के हुन्छ भने त्यो आफ्नो वरिपरिको मान्छेको लागि गर्दाखेरि त्यो बेला अब त्यसभित्र जो जो पर्यो बाहिरको पनि दुई चारजना पर्यो।
ए पढ्यो, पर्यो।
परेन भने उहाँहरूको थिङ्किङ नै के हुन्छ भने कि यो किसिमले गर्नुहोस्। अब अहिले सरुवाकै हाम्रो पालामा पनि भएको थियो होइन, मैले बदर पनि गरेँ होइन, कति कति सयजनाको लिस्टै मैले बदर गर्नु पर्यो जब यो कुराहरू सुने। अहिले पनि सुनिरहेको छु कि कति 3000को सरुवा बदर भयो। मैले के भने जुन बेलासम्म हामीले निहायत र एकाङ्की रूपमा देश र जनताको लागि काम गर्न सक्दैनौँ, पार्टीको लागि मात्रै, व्यक्तिको लागि मात्रै र आफ्नो लागि मात्रै सोच रहन्छ, कहिले पनि यो सफलतातिर हामी देश र जनताको भलोमा काम गर्न सक्दैनौँ। र मैले किन त्यहाँ तपाईँले यति दिन बसेर पनि 5 वर्ष बिताउन सक्नुभयो, धेरै दुःखद अनुभव हो, बसे र दुःखद अनुभव पनि भयो, तर सबैलाई बेहोरे, कोसिस गरे, मान्नु पनि हुन्थ्यो, मान्नुहुन्थ्यो।
तपाईँ त लामो समयसम्म बस्न सक्ने, बस्नु सबै पार्टीलाई बेहोर्नु भयो, कन्भिन्स गर्नुभयो।
यो गर्दाखेरि यो नियम कानुनले मिल्दैन, नियम कानुनले तपाईँले मिलाउन चाहनुभयो भने मिलिहाल्छ भन्नुहुन्छ उहाँहरू। ल ठिक छ, त्यसो भए ऐन हजुरहरूले नै बनाइदिनु भएको छ, यो छ, यसलाई चेन्ज गरेर ल्याइदिनुहोस्, म तुरुन्तै गरिदिन्छु।
मन्त्रीले दबाब दिन्छन् है।
दिन्छन्, पुरै दिन्छन् नि, नदिने कुनै। तर मन्त्री जनताबाट आएका हुन्छन्, त्यहाँ पनि हामीले अलिकता बुझ्नुपर्ने कुरा हुन्छ जनताको चाहना अनुसार, किनभने हाम्रो देशको कानुन नियम पनि जनताकै लागि हो नि त। एक्जिक्युटिभ डिसिजन गर्दाखेरि बिना कुनै लोभ लालच जनताको लागि काम गर्न सक्यो भने त्यसमा मन्त्रीले भनेको कुरा अन्यथा हुँदैन। किनभने सबै मन्त्री खराबै हुन्छ भन्ने छैन, सबै मन्त्री राम्रै हुन्छ भन्ने पनि छैन। मैले धेरै राम्रो मन्त्रीसँग पनि काम गरेँ र एउटा पनि विवाद आएन।
तपाईँलाई काम गर्दा बहुत सन्तुष्टि असन्तुष्टि भए चाहिँ म यहाँ कोट्याउन चाहन्न, किन व्यक्ति विशेषको चाहिँ म यहाँ नाम लिन पनि चाहन्न।
हो,
र सन्तुष्टि लागेको मन्त्रीज्यू चाहिँ को हुनुहुन्थ्यो भन्नुहोस् त?
सन्तुष्टि लागेको मन्त्री नामै लिनु पर्दाखेरि विद्याधर मल्लिक हुनुहुन्थ्यो।
ए, उहाँसँग काम गर्दा
गर्दाखेरि त मतलब हामीले उहाँको सर्ट पिरियडमा 8-9 महिना जति उहाँ मन्त्री एकदम यस्तो निट एन्ड क्लिन, फेरि तुरुन्त बुझ्ने कुनै कुरा र डिसिजनमा अलिकता पनि टाइम नलगाउने।
उहाँ निट एन्ड क्लिन हुनुहुन्थ्यो होइन? उहाँले अडान पनि लिनुभएको थियो नि क्याबिनेटमा हुँदाखेरि होइन, कतिपय कुराहरू।
हेल्थको इस्युजहरूलाई उहाँसँग दुईटा मिनिस्ट्री थियो, टाइम धेरै दिन नपाए पनि मेजर इस्युलाई उहाँले अड्नुहुन्थ्यो र त्यस्तो मन्त्री पायो भने काम गर्न असाध्यै मजा पनि आउँछ र जनताको निड के हो त्यो कुरा उहाँ मजाले राम्ररी बुझ्नु भएको छ र उहाँको कुनै कार्यकर्ता थिएन, त्यसैले कसैको फेभरमा उहाँले गर्नुपर्ने सुन्नु भएन।
कुरा उहाँले सुन्नु भएन अरू।
म यत्तिकै पनि कसैको पर्सनल काम गर्ने उसमा थिएन। आजसम्म तपाईँहरू पनि त्यहाँ जर्नलिस्ट हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, मैले आजसम्म कसैको पर्सनली फाइदा बेफाइदातिर कहिले पनि लागेन होइन। विशुद्ध रूपमा मन्त्रालय देश र जनताको लागि हुनुपर्ने के रहेछ भन्ने कुरामा लागेर फेरि मलाई सबैले सहयोग गर्यो। स्वास्थ्य मन्त्रालयमा 250 जना कर्मचारी मलाई भन्थ्यो कसै कसैले, तपाईँ मधेसी मान्छे हो, कसरी तपाईँलाई 250 जना त्यहाँ स्वास्थ्य मन्त्रालयभित्र कर्मचारी थियो, म मात्रै एउटा मधेसी थिएँ, तर सबैले हेल्प गर्यो। किन हेल्प गर्यो मलाई? किनभने मेरो आफ्नो पर्सनल एजेन्डा केही थिएन। मेरो जे एजेन्डा थियो त्यो देश र जनताको एजेन्डा थियो, स्वास्थ्य मन्त्रालयको एजेन्डा थियो। त्यो एजेन्डामा सबैले मजाले हेल्प गर्यो। मलाई विरोध गर्ने अथवा मलाई सचिवजीले यस्तो नगर्नुपर्ने काम गरिदिनु भयो भनेर आजसम्म मैले 5 वर्षको अवधिमा कहिले पनि त्यो सुन्न पाइनँ र सबैले मजाले हेल्प गर्यो मलाई।
अब त्यही त डाक्टर साहबहरूले अब एउटा कर्मचारी तन्त्रमा बसेर नीति निर्देशन अनुसार काम गर्ने हो, नीतिभन्दा बाहिर गएर गर्ने होइन। तर पोलिसी बनाउनेहरूले चाहिँ सहज बनाइदिए भनेदेखि तपाईँहरूलाई नि काम गर्न सजिलो हुने।
पोलिसी मेकिङ पनि एक्जिक्युटिभ पावर हो नि त्यहाँ त, एक्जिक्युटिभ डिसिजन धेरै जसो कुरा कहिलेकाहीँ कस्तो आउँछ भने कुनै नियम कानुनमा लेख्या हुँदैन अनि त्यो एक्जिक्युटिभ डिसिजनबाट गर्ने हो।
त्यस्तो सरसल्लाह हुँदैन।
तर एक्जिक्युटिभ डिसिजन गर्दाखेरि तपाईँले सबैको सरसल्लाह र देश र जनतालाई बिचमा राख्नुहोस्, त्यहाँ मात्रै ध्यान राख्नुहोस्, कहिले गलत हुँदैन, कहिले गलत हुँदैन।
छोएर अब डाक्टर साहब यदि राष्ट्रवादी मान्छे हुनुहुन्छ, जुन यहाँलाई पनि हामीले हेर्दाखेरि एउटा मधेस पुत्र भइकन पनि यहाँलाई सबैले माया गर्छन् र अझ यस्तो सद्भाव दिनुहुन्छ कि जहाँ पहाड, हिमाल, तराई, मधेस हामी सब एउटै नाता सम्बन्ध, हाम्रो भाइचारा, त्यो किसिमको पनि एउटा छवि तपाईँले बनाउनु भएको छ। तर राष्ट्रियता चाहिँ कहाँनिर, राष्ट्रियता छ हाम्रोमा, तर कहिलेकाहीँ यो राष्ट्रियताको सवालमा पनि प्रश्न उठ्छ, के छ?
बडा गम्भीर कुरा तपाईँले ल्याउनु भयो र एकदमै यो समसामयिक कुरा पनि हो, गम्भीर पनि छ।
कोही धेरै राष्ट्रवादी भन्छन् यहाँ, कोही चाहिँ राष्ट्रवादीको विपक्षमा गयो भन्छन् के?
हो, मलाई याद छ पञ्चायती व्यवस्था, म त 36 स्टुडेन्टबाट म आएको नि, राजनीति स्टुडेन्टको उसबाट म अगाडि बढेको, राजनीति पनि गर्थेँ, स्टुडेन्ट पनि थिएँ। 36 सालदेखि म विद्यार्थी आन्दोलनमादेखि लागेको र 36 सालको आन्दोलन, 42 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62 63को आन्दोलन सबै झेल्दै आएको मैले।
त्यही त रामराजा प्रसाद सिंह, बीपी कोइराला,
गिरिजा प्रसाद कोइराला,
गिरिजा प्रसाद कोइराला, रामनारायण मिश्र, हैन, उहाँहरू सबैका चाहिँ इतिहासहरू हेर्दाखेरि उहाँहरूलाई राष्ट्रवादीको रूपमा हामीले लिन्छौँ।
अब म त्यही भन्दै थिएँ, तपाईँले जुन उठाउनुभयो, मलाई दुःख कहाँ लाग्छ भने हामी जुन बेला पञ्चायती व्यवस्थाको विरोध गर्दै थियौँ त्यो बेला सबै नेपाली पञ्च हुन् र सबै पञ्च नेपाली हुन्। यदि तपाईँले आफूलाई म होइन पञ्च होइन भने त्यो राष्ट्रद्रोही हो, त्यो नारा लागिन्थ्यो त्यो बेला, होइन? यदि तपाईँ पञ्चायती व्यवस्थाको दुनियाँको के पढाइ भनिन्थ्यो नेताजीहरूबाट ठुलो ठुलो भाषणमा, दुनियाँको सबभन्दा उत्कृष्ट संविधान, सबभन्दा उत्कृष्ट व्यवस्था, यदि सबभन्दा दुनियाँको उत्कृष्ट संविधान र व्यवस्था भएको भए त्यो गटरमा फालिन्थ्यो, जनता त्यसको विरोधमा उत्रिन्थ्यो? उत्रिन्थ्यो नि। त्यो भएको हुनाले मैले के भने भने त्यो बेला पनि हुँदै जान्छ।
हरेक कुरा चाहिँ परिवर्तन हुँदै जान्छ, समय सापेक्ष कानुन निर्माण हुन्छ।
त्यो बेला त्यो पञ्चहरू जुन थियो त्यो सबभन्दा महाराष्ट्रवादी, चाहे त्यो देशको ढुकुटी नै बर्बाद पार्ने
तपाईँहरू डेमोक्रेटिक एलायन्समा हुनुहुन्थ्यो।
होइन। मैले के भने भने तपाईँले अब त्यो उल्टाउनु भयो भने इतिहास त खोज्न पाउँछ नि, इतिहास त खोल्न पाउँछ। उहाँहरूको अहिलेको पनि डेमोक्रेसी आएपछिको पनि इतिहास खोजिन्छ र
तपाईँ त आफू स्वयंै अझ प्रजातान्त्रिक आन्दोलनका अगुवा रामनारायण मिश्रको परिवारभित्र जन्मनु भयो,
त्यो परिवार त्यो भएर पनि त्यो हामीमा त्यो ट्रेट र त्यो छ है।
उहाँलाई पनि राखिएको थियो होइन सुन्दरी जेलमा,
हो, सिन्धुली जेलमा उहाँलाई त जबसम्म मृत्युको शैयामा पुग्नु भएन छोडेन। धेरै नेताहरू त सही पनि गरे कि पञ्चायती व्यवस्थालाई मान्छु अनि जेलबाट निस्केर जानुभयो, तर उहाँ म मरे मर्छु म यो भएन।
सम्झौता गर्नु भएन।
अन्तमा जब उहाँ मृत्युशैयामा जानुभयो क्यान्सरले गर्दा, अन्तमा बल्ल अब केही दिनको मेहमान हो भनेर राजा महेन्द्रले छोडिदियो उहाँले, नभए उहाँ म यहीँ मर्छु बरु यो पञ्चायती व्यवस्थालाई मान्दैन। त्यो बाहेक त सबैले मानेरै निस्क्यो हो नि, रामनारायण मिश्र बाहेक सबैले। तर त्यो डेडिकेसन के को लागि थियो त? यो देश र जनताको लागि थियो, डेमोक्रेसीको लागि थियो। र त्यही बेला त्यो कुरा देखियो, त्यही बेला त्यो कुरा देखियो कि कम्प्रोमाइज चाहिँ त्यहीबाट सुरु हुँदो रहेछ। र कम्प्रोमाइज यस्तो किसिमले हुँदै गयो भने आज हामी we land nowhere. हाम्रो हेर्ने हो भने इतिहास, 30 वर्षको इतिहास हेर्नुभयो भने जनताले जुन रगत बगाएछ, खुन पसिना बगाएछ, त्यसको उपलब्धि के त? त्यो नातावाद, कृपावाद, राम्रो मान्छे होइन आफ्नो मान्छे
अझ अहिले त कहाँ बायोडाटा र बायोनाता भनेर आयो।
हो, बायोडाटा हो।
मैले सामाजिक सञ्जालमा हेरेको
अब म एउटा कुरा तपाईँलाई
बायोडाटा ल्याउन जागिर खान भन्ने थियो पहिला, कसको क्षमता छ भने अहिले बायोडाटाले कहाँ बायोनाता ल्याऊ, रिलेसनसिप।
हो एक्ज्याक्टली होइन, म तपाईँले बताउँ, केही दिन अगाडिको कुरा छ, विभिन्न उसमा पेपरहरूमा निस्किरहन्छ नि त्यो युएन एजेन्सिजहरूको र इन्टरनेसनल एजेन्सिजहरूको अखबारमा। म कहिले पनि अप्लाई गर्न गएन। 2 हप्ता अगाडिको कुरा छ, एकजना मलाई भेट्न भन्नुभयो फोनमा, भेटेँ मैले। अनि मैले सोधेँ तपाईँ के गर्नु? हेड हन्टर हो। म त पहिलाचोटि यो सुन्दै थिएँ, यो के हो हेड हन्टर भनेको?
के रहेछ यो हेड
यो हेड हन्टर भनेको फलानु एजेन्सीको लागि एकजना नेसनल रिप्रेजेन्टेटिभ कन्ट्री डाइरेक्टर चाहियो, त्यसमा तपाईँलाई म एप्रोच गर्नु, अब तपाईँ अप्लाई त गर्नुहुन्न, हामीलाई थाहा छ तपाईँ अप्लाई गर्नुहुन्न, तर तपाईँको योग्यता जस्तो भएको मान्छे, तपाईँ जस्तो मान्छेलाई हामीले एप्रोच गरेका छौँ भन्यो।
सुट हुन्छ भन्ने कुरा आयो भन्यो
अनि मैले भने होइन, म यो अर्गनाइजेसनहरूमा जानुपर्ने भएको भए म पहिले नै जान्थेँ, म यस्तोमा जाने इन्ट्रेस्टेड छैन, तर पनि मसँग हुने हेल्प के चाहिन्छ टाइम एन्ड बिचबिचमा तपाईँले भन्न सक्नुभयो भने, बोलाउनु भयो भने फ्री अफ कस्टमै म गर्छु।
एक्सपर्टको रूपमा।
सरकारसँग त्यो के हाम्रो हुनु हुँदैन, हुनु पर्यो नि।
त्यो मेकानिजम हुनु पर्यो, सरकारको वेबाट जानु पर्यो, इन्डिभिजुअल मान्छेकोमा मान्छे छिर्नु भएन होइन।
सरकार अब होइन, मैले के भने एउटा
जसरी त्यो चोर बाटोबाट पनि धेरै छ, अब यहाँले भन्नु न।
सरकारसँग पनि त्यो मेकानिजम हुनु भएन, राम्रो मान्छे छान्ने मेकानिजम हुनु भएन। उनले बायोडाटा माग्छ, म बायोडाटा दिँदैन, म क्यापेबल हुन सक्छु, तपाईँ क्यापेबल हुन सक्नुहुन्छ, तर मैले किन बायोडाटा दिने? मलाई जागिरको खाँचो छ? छैन नि। तपाईँले जागिरको खाँचो हुनु पर्यो, त्यो सरकारको काम हुन सक्दैन।
क्षमताको पहिचान कुनै पनि तरिकाले हुनु पर्यो।
र त्यो त एउटा बायोडाटाको एउटा कुरा भयो। अर्को कुरो तपाईँले जुन बायो के भन्नुभयो, नाता, बायोडाटा र बायो नाता, यो बायो नाताको त नेपालमा ऱ्याम्पेन्ट भइसकेको छ।
के भन्नु, त्यही त,
कोही प्रधानमन्त्री भयो भने उसको साली साला छोरा छोरी को को बाँकी छ सबलाई कहाँ कहाँ जान सकिन्छ पठाऊ। यो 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 त ठुलो मजाक हो नि देश र जनताको लागि, होइन? त्यसैले अब यो नयाँ कुरा पनि होइन।
त्यही मैले त्यही भने जस्तो बीपी कोइराला त्यस्तो आदर्शवादी नेता, मनमोहन अधिकारी नै कम्युनिस्टकोमा होइन, मैले त सुनेको उहाँको पारिवारिक स्रोतबाट, उहाँको परिवारको निकटबाटै उहाँ भित्री अङ्गका कपडाहरू त्यो उमेरसम्म पनि उहाँले अरूलाई धुन दिनु भएन होइन। त्यस्तो एउटा आदर्श जीवन बिता।
हो
जस्तो रामराजा प्रसाद सिंह मधेसपुत्रै हुनुहुन्थ्यो, उहाँको विषयमा सुन्दाखेरि पनि कति मान्छेले काठमाडौँमा जग्गा ली चाहिन्छ भन्दा उहाँले आफै हुने खाने मान्छे, यहाँ कहिले तिनकुने त कहिले यता बालुवाटारतिर डेरा बस्दा बस्दै उहाँ त्यसरी जानुभयो।
हो त्यसैले तपाईँले अघि जुन कुरा उठाउनु भयो त्यसलाई कम्प्लिट गर्न सकेन। त्यो राष्ट्रियता भनेको कस्तो भने यो हृदयबाट आउँछ। राष्ट्रियता पैसाले किन्ने होइन अथवा पदले दिने होइन। आजको दिनमा तपाईँको पदमा बसेको मान्छेभन्दा बढी राष्ट्रियता हाम्रो आम पब्लिकमा हुन्छ, जबकि उहाँहरू रोल मोडल हुनु पर्यो त्यो राष्ट्रियताको लागि। तर राष्ट्रियता भनेको उहाँहरूले सर्टेन कुराको लागि दाउमा लगाउन सक्नुहुन्छ र सर्टेन कुराको लागि उहाँहरू छोडिदिन पनि सक्नुहुन्छ। तर आम जनतामध्ये हेर्नुभयो भने त्यो स्थिति छैन। देशलाई एक ढिक्का बनाएर बस्न सक्यो भने त्यो नेता रोल मोडलको नेता हो। तपाईँले अब अघि कुरा उठाउनुभयो, राष्ट्रियता भनेको तपाईँको डेफिनिसन र मेरो डेफिनिसन एउटै हुनुपर्छ, सबैको बाजिनु हुँदैन।
नेसनल इस्युमा कुरा बाजिनु हुँदैन। जस्तो हामी इन्डियाले यसो गर्यो उसो गर्यो भन्छौँ, उनीहरूको नेसनल इन्ट्रेस्टमा चाहिँ एक लाइनमा जान्छ, चाहे अमेरिकामा होस्, अमेरिकासँग उसले गरोस्, चाहे उसले नेपालसँग गरोस्।
सबै हो, सबैको हो, यो उनीहरूको
तर हाम्रो चाहिँ यहाँ के हुन्छ भने पाँचवटा नेताको नेसनल इन्ट्रेस्टमा समेत पाँचवटा तर्क जान्छ।
हो,
अन्त भाइ फुटे गवार लुटे भने जस्तो।
त्यो पनि हो। भिजन छैन, अध्ययन छैन, अध्ययन छैन, भिजन छैन। मैले त केही दिनको लागि एउटा पार्टीमा पनि प्रवेश गरेँ, फेरि छोडेँ पनि। त्यो किन मैले के फिल गरेँ भने,
तपाईँ नयाँ शक्तिमा हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराईलाई सहयोग गर्न जानुभयो नि,
हो नयाँ शक्तिमा गएको थिएँ, गएँ, उहाँको जुन एउटा भिजन थियो त्यो भिजनलाई हामीले सघाउन सक्छौँ कि भनेर त्यो हिसाबले इमान्दारी साथ
र त्यतिखेरसम्म पनि तपाईँहरू त्यहाँ काम गर्दा आफूलाई आत्मसन्तुष्टि राखेरै गर्नुभयो।
कुनै म त देश बनाउने हिसाबले गएको
किनभने बाबुरामलाई अहिले पनि मान्छेहरूले हेर्दाखेरि विकासवादी मान्छेको रूपमा, एउटा भूमिपुत्र मान्छेको रूपमा, अरू मान्छेहरूले कहाँ कसरी छ हामी नजोडौँ, स्वतन्त्र उहाँको एउटा जीवन हेर्दाखेरि कहीँ केही नजोडेको राम्रै रूपमा हेर्छन्।
नजो, ठिक कुरा हो। हो हो हो, कुनै कतै केही उहाँसँग नेगेटिभ नभएको। तर अब के
त्यो देख्नुभयो तपाईँहरूले र अनि एउटा व्यक्ति राम्रो छ भनेर जानुभयो।
हो हो, उहाँको पालामा पनि म सचिव हुँदाखेरि राष्ट्रिय इस्युमा केही कुरा मैले भन्दाखेरि उहाँले मान्नुभयो, यो गर्न सकिँदैन, यो प्रधानमन्त्री हुँदा हुँदै पनि भन्न सके, तर उहाँले एप्रिसिएट गर्नुभयो त्यो कुरालाई। अरू मलाई प्रधानमन्त्रीलाई मलाई याद छ भन्दाखेरि सहयोग तपाईँले गर्नुहुन्न हामीलाई भन्ने
हुन्छ डाक्टर साहब, हामी अब एउटा विश्राममा जान्छौँ, त्यसपछि हामी अन्य यो राष्ट्रिय विषयमा हामी बहस गर्नेछौँ।
हुन्छ।
दर्शकवृन्द, अहिलेलाई छोटो विश्राम। दर्शकवृन्द, यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्दछु। अरनिको टेलिभिजनमा यहाँहरू प्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिरहनु भएको छ। कार्यक्रम फरक प्रसङ्ग। आजको कार्यक्रममा मैले यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु स्वास्थ्य मन्त्रालयका पूर्व स्वास्थ्य सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भन्छौँ अहिले, पहिला हामी स्वास्थ्य मन्त्रालय मात्रै थियो, र दुवै विभागका चाहिँ सचिवज्यू हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ र उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र त्यसपछि आएर नेपालको यो चिकित्सा क्षेत्रको आमूल परिवर्तनका लागि अहिले सेवाबाट निवृत्त भइसकेपछि पनि आफ्नो अनुभवलाई उहाँले लगाइरहनु भएको छ, सेवा दिइरहनु भएको छ।
पहिला पनि जनसङ्ख्या
र अझै भन्ने हो भने नेपालको राजनीतिक परिवर्तन सँगसँगै विकासको परिवर्तन चाहिँ अबको आवश्यकता हो भनेर उहाँले राय सल्लाह सुझावहरू दिइरहनु भएको छ। त्यस्तो व्यक्तित्व वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर प्रवीण मिश्र आज कार्यक्रमको अतिथि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्छु।
धन्यवाद।
अब डाक्टर साहब, जुन हामी धेरै अगाडिदेखि हाम्रो देश नेपालमा 6 महिनामा 7 महिनामा कहिले 2-3 महिनामा पनि प्राइम मिनिस्टरहरू चेन्ज हुने र जनताहरू निराश भएको अवस्थामा अहिले जुन पार्टीले लिएर आए पनि जनताले बहुमत आएकोमा चाहिँ एकदम thanks जनतालाई पनि र जनता पनि खुसी। तर बहुमत सँगसँगै जनताको आकाङ्क्षा अपेक्षा चाहिँ कतिको पुरा भएको छन् जस्तो यहाँले देख्नु भएको छ?
राजनीतिक रूपमा विश्लेषण गर्नुभयो भने यसपालिको जुन इलेक्सन थियो त्यसमा पनि कसै कुनै पार्टीले बहुमत पाएको होइन, तर श्रृङ्खला र परिस्थिति यस्तो क्रिएट भयो कि विभिन्न पार्टीहरू जुट्दा जुट्दै झन्डै 2/3 बहुमत पुग्न आयो, तर कुनै पनि एक पार्टीको बहुमतको सरकार थिएन। अब एमाले पछि आएर माओवादी दुइटै मिलेपछि बहुमतको सरकार भयो, त्यसमा अन्य साना साना दलहरू मिलेपछि 2/3 सरकार भयो। एउटा ठुलो च्यालेन्ज त छ त्यहाँ।
कस्तो च्यालेन्ज डाक्टर साहब?
के छ भने यो बन्डिङ जुन छ नि, जुन एक अर्कोसँग जोडिएको, यो विगतका 8-10 महिनाको हेर्ने हो भने किन न किन कस्तो फिल भइरहेछ भने यो बन्डिङ स्ट्रेन्थ चाहिँ त्यति स्ट्रङ छैन। किनभने एउटै पार्टीको 2/3 बहुमत आउनु अथवा सिम्पल मेजोरिटी आउनु, साधारण बहुमत आउनु अथवा 2/3 बहुमत आउनु त्यो भयो, र पार्टीहरू मिलेर 2/3 बहुमत आउनु भने त्यो भएपछि कतै न कतै कम्प्रोमाइज हुन्छ र त्यो कम्प्रोमाइज
त्यो अर्को भयो। कतै न कतै सङ्कट, कतै न कतै धराशायी, कतै न कतै बार्गेनिङ।
हुन्छ। र मलाई के लाग्छ भने हुन त अब 5 वर्षको लागि म्यान्डेट दिएर जनताले पठाएको यो सरकारलाई, यो जनप्रतिनिधिहरूलाई अहिले नै तुरुन्तै काम भएन भन्न पनि अलि चाँडै हुन्छ। तर मर्निङ सोज the day
त्यसका चाहिँ प्रारूपहरू त कुनै पनि योजना ल्याउँदा त्यसका मास्टर प्लानबाट थाहा हुन्छ नि, मूल योजनाबाट।
एक्ज्याक्टली मर्निङ, म त्यही भन्दै थिएँ, मर्निङ सोज the day भनेपछि एउटा उखान छ नि, हुने बिरुवाको चिल्लो पात, त्यो देखिएन अनि निराशा त्यहाँबाट सुरु भयो। जनताले त दियो,
जनता त महान छन् होइन।
हो, यो त जनता त भन्नु जनार्दन हो, यो त विष्णुको अवतार हो। जनताले त आफ्नो तर्फबाट ल अब गर्नुहोस्, हाम्रो लागि गर्नुहोस्, देशको लागि गर्नुहोस्, तर गर्ने जसलाई दिएको मान्छे उहाँहरू नै अलिकता यसमा डिप्लोमेटिकली भनौँ, यसलाई डेभलपमेन्टली भनौँ, विकासको रूपमा कसरी हुन्छ, नैतिकताको आधार मानेर कसरी हुन्छ र देशलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने कसरी हुन्छ, त्यो कतै न कतै भिजनको ल्याकिङ जस्तो छ मलाई लाग्यो।
अब डाक्टर साहब, म जनताको सवालमै जनताको यो बहसमा चाहिँ हाम्रो के अबको बहस कस्तोतिर जाँदैछ भने जुन यहाँले गरिरहनु भएको छ विकास, कि भण्डारमा केही छ भने न खान पाइन्छ, भोक त लागिरहेको छ, भण्डारमा छैन। अब यो काठमाडौँकै कुरा गर्दाखेरि घरै घर बन्यो, कङ्क्रिटको सहरै भयो, वरिपरि डाँडा छ। यी डाँडामा त हाम्रा पर्यटनका केही पूर्वाधारहरू, त्यसपछि हाम्रा चाहिँ नि कृषिका पनि नयाँ योजनाहरू लान सक्यो। जस्तो खेतमा धान फल्छ भने डाँडामा अरू केही चिज फल्छ, आलु फल्छ।
एक्ज्याक्टली हो।
खै त त्यो डाँडामा त फेरि यही कङ्क्रिटको सहर बसाल्नको लागि त्यहाँ डोजर लगेर अहिले पुरै बस्ती बसाल्ने जस्तो कि त्यहाँ विकासको प्रारूप लिएर गइरहेको छैन। कहाँ छ विकास के?
मैले के भने विकास भनेको प्रत्याभूतिको कुरा हो।
जनताले त्यो विकास भएछ भन्ने कुरा फिल गर्नुपर्छ। भाषणमा विकास भयो भनेर भने त्यो विकास हुँदैन। र एउटा हामी साना हुँदाखेरि पढ्थेँ त्यो बेला इङ्ग्लिसको किताबमा, चेन्ज मिन्स डेभलपमेन्ट। यो कुर्सी त्यहाँ राखिदिए, त्यो कुर्सी यहाँ राखिदिए, चेन्ज इन पोजिसन भयो, डेभलपमेन्ट भयो भनेपछि आजका एक्ज्याक्टली नेताहरूमा जनतालाई अनुभूति गराउने किसिमको हामीलाई के चाहियो त? खाना चाहियो, कपडा चाहियो, बास चाहियो, बेसिक तिनवटा होइन। र यो तिनवटा बाहेक हेल्थ र एजुकेसन चाहियो। म के भन्छु भने राज्यलाई धेरै केही गर्नु पर्दैन ठुल्ठुला कुराहरू, त्योसँग सम्बन्ध भनेको शान्ति, खाना, बस्न, लाउने, यो तिनवटा कुरा, न्याय, स्वास्थ्य र शिक्षामा पनि बेसिक काम गरेको भए जनतामा त्यो फिलिङ आउँथ्यो। तर त्यहाँ योजना आयोग छ, त्यहाँ ठुला ठुला छन् कुराहरू, तर त्यहाँबाट सायद गरे होला तर तलसम्म पुग्न सकेन। जनतामा त्यो अब आउन थालेको छ। म त गाउँतिर गइरहेको छु, धेरै म गाउँमा जान्छु, मान्छेहरूसँग पनि भेट हुन्छ। जनतामा अब बिस्तारै जुन एउटा एक किसिमको वितृष्णा जुन छ त्यो सुरु भएको छ। सुरुमा त भन्थ्यो हो, अहिले त भर्खर हामी पनि भन्थ्यौँ भर्खर सरकार बनिएको छ, हेर्नु पर्यो, तर लक्षण राम्रो देखिएन।
एउटा एकदमै ग्याप देखिन्छ, जस्तो फाँटमा बस्नेहरू फाँटमै बस भन्छ, उसले सुविधा पनि पाउँछ।
एउटा
अनि यही काठमाडौँको, ललितपुरको, भक्तपुरको अलिक माथि डाँडातिर अलिक कुना कन्दरामा बस्नेहरू त्यहीँ बस भन्छ कि यहाँको चाहिँ जति फाइदा सुविधा पाछ तिमीले चाहिँ पाऊ भन्दैन, जोड्नै चाहँदैन नि,
त्यो चाहिँ लिङ्केज जुन छ नि, लिङ्केज किनभने त्यही हाम्रो दृष्टि पुग्दैन, हाम्रो दृष्टि नपुग्ने कसको हो त?
जोड्नै चाहँदैन। त्यही त तराईमा यति गरिब छन् मान्छेहरू कि तराईमा त धान फल्छ, मजाले भातै भात खाएर बसेका छन् भन्ने मात्रै भ्रमले हुँदैन।
होइन, भात
त्यहाँ भातै खानु मात्रै ठुलो कुरा होइन नि, त्यहाँ यति गरिबी छ।
त्यही त म के भनौँ भने जहाँ तराईमा त 50% जति जनसङ्ख्या तराईको त हो नि, तर त्यहाँको जनतालाई हेर्नुभयो भने त्यहाँको जनता त्यो 50% मात्रै देशको यदि 25% गरिब छ ओभरअल भने तराईको मान्छे 40-45% गरिब छ। किन? इक्विटेबल डिस्ट्रिब्युसन भएन। जुन समानुपातिक पुग्नु पर्थ्यो बजेट जुन जनताको रेसियोमा, त्यो पुगेन। पञ्चायती व्यवस्थामा पनि तराईलाई हेप्यो र जब बहुदल व्यवस्था आयो त्यस बेला पनि तराईलाई, किनभने त्यहाँ दुई तिनवटा कुरा भयो। एउटा त मौकै पाएन त्यहाँका मान्छेहरूले, जति पनि ठाटाबाठा त्यो बेला राजनीतिक रूपमा भनिन्छ नि, ठाटाबाठाहरू सब यहाँका मान्छे त्यहाँ गएर प्रतिनिधित्व हुने, आएर काठमाडौँमा बस्ने, आफ्नो वरिपरिका मान्छेलाई हेर्ने, त्यहाँको मान्छेलाई बिर्सिने।
डाक्टर साहब, हाम्रो निर्धारित समय आज कार्यक्रमको लगभग सिद्धिन लाग्यो, त्यसैले डाक्टर साहबको अमूल्य समय हाम्रो टेलिभिजन अरनिको टेलिभिजनले पाएको छ। यहाँका विचारहरू हामी आगामी अङ्कमा पनि लिनेछौँ र अन्तिममा डाक्टर साहबलाई चाहिँ यो मुलुकको विकास, यो मुलुकको समृद्धि, यो मुलुकको जनताको अपेक्षालाई सम्बोधन हुने प्रकारको शासन व्यवस्थाको सुनिश्चितता हामी कहिले पाउँछौँ? अन्तिम प्रश्न।
लोकतन्त्र भनेको परिमार्जित हुँदै जाने हो, यो वान डे गेम होइन, ग्रेजुअल। तर आफ्नो एफर्ट हामीले छोड्नु हुँदैन। हामीले आफ्नो एफर्ट जसरी आम जनताले पनि, चौथो अङ्ग तपाईँहरू मिडिया हुनुहुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो तिनटै छ, सबैले आफ्नो तर्फबाट यदि लागि परेर गर्न रुचायो भने यो असम्भव छैन। एक दिन कुनै दिन लेकुवानी नेपालमा पनि आउँछ,
जन्मिन्छन् होइन,
आउँछ, मलाई त्यो छ। यो सधैँ हामी यत्तिकै बसेर जुन हिसाबले जनतालाई ठगेर अथवा जनतालाई भोट ल्याएर गर्छौँ त्यो हिसाबले चल्दैन।
यत्तिकैमा जाँदैन।
आउँछ, यहाँ पनि एक दिन लेकुवानी आउँछ,
हुन्छ, हामी आशा गरौँ डाक्टर साहबका यी विचारहरू पक्कै पनि साकार हुन् र आम जनताको चाहना पनि त्यही छ कि मुलुक गयो गयो भड्खारोमा जाकिसक्यो, हामी बर्बादै भयौँ मात्रै होइन, मुलुक समृद्धशाली बन्छ र शक्तिशाली बन्छ।
बन्छ
कुनै बेला अवश्य महाभारतमा पनि कृष्णको उदय निकै प्रसव पीडा र वेदनामा भएको थियो।
हो। हो।
ए दुःखमा नै प्रकट हुने हो भगवान भन्ने। हुन्छ डाक्टर साहब, यहाँले आफ्नो अमूल्य समय अरण्यको टेलिभिजनलाई दिनुभएकोमा यहाँलाई व्यक्तिगत र टेलिभिजनको तर्फबाट म विशेष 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 धन्यवाद दिन चाहन्छु।
thank you. Thank you. धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ प्रष्ट खरो वक्ताको रूपमा चिनिनुभएका व्यक्तित्व डाक्टर प्रवीण मिश्र। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, वरिष्ठ चिकित्सक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। नेपालको स्वास्थ्य क्षेत्रमा लामो अनुभव हासिल गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उहाँले सबभन्दा सचिवहरूमा बढी पिरियडको भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ क्लास पनि लिइरहनु भएको हुन्छ, बाहिर विदेशतिर पनि पढाउन जानुहुन्छ र नेपालमै पनि उहाँले सेवा दिइरहनु भएको छ। अवकाश प्राप्त भइसकेपछि उहाँको जीवन चाहिँ अझ बढी क्रियाशील देखिन्छ। उहाँलाई यही क्रियाशीलताको जीवनका लागि दीर्घायुको पनि म कामना गर्न चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। आजको लागि म पनि बिदा चाहन्छु। नमस्कार, बाई।